आज कागेश्वरी मनहरा नगरपालिका अन्तर्गतको सनसिटी हाउसिङ सोसाइटीमा शुभ दीपावली, नेपाल सम्बत 1440, चित्रगुप्त पूजा एवं छठ पर्व 2076 को लागि शुभकामना आदान प्रदान कार्यक्रम आयोजना गरिएको थियो। सनसिटी हाउसिङ वेलफेयर सोसाइटीद्वारा आयोजित उक्त कार्यक्रममा हाउसिङका अध्यक्ष पुष्कर रेग्मीले 36 रोपनी क्षेत्रफलमा निर्मित सनसिटी हाउसिङ कागेश्वरी नगरपालिकाको एउटा गौरवमय उपलब्धि रहेको समेत बताउनु भएको थियो।
सोसाइटीको कार्यवाहक अध्यक्षको हैसियतबाट र एकीकृत काँडागाडी सेवा समाजको 18वटा टोल सुधार समितिको महासचिवको हैसियतबाट र म व्यक्तिगत पुष्कर रेग्मीको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी कुनै राजनीतिकरण गर्नको लागि यो भेला बोलाइएको होइन, मात्र नितान्त शुभकामना आदान प्रदान गरिएको हो। हाम्रो क्षेत्रबाट निर्वाचित भएका पदाधिकारीहरू जुनसुकै पार्टीका भए पनि हाम्रा अभिभावकहरू, एउटा देशको प्रधानमन्त्री बनिसक्नु भएको र भोलि पनि देशको कुनै पनि बेला कार्यकारी पदमा जान सक्नुहुने महान व्यक्तित्व दक्षिण एसियामै र विश्वकै जुनसुकै ठुला नेताहरूले पनि उहाँको नाम लिँदा चिन्दछ, त्यो व्यक्तित्व हामीले लिडर पाएका छौँ। यसमा म अत्यन्तै आभार र गर्व व्यक्त गर्न चाहन्छु। हामीलाई पहिला पहिला यहाँ बाहिरतिर के भन्ने गरिन्थ्यो भने यो 5वटा अग्ला बिल्डिङमा बस्ने त एलियन पनि हुन् कि, यिनीसँग त सद्भाव र सामाजिक सहकार्य गर्नै सकिँदैन कि भन्ने गर्नुहुन्थ्यो। मैले पटक पटक भन्थेँ, होइन, हामी पनि पूर्व मेचीदेखि महाकालीसम्मबाट छरिएका एउटा सभ्य समाजको एउटा बस्ती हो। यो समाजसँग सहकार्य गरेर सधैँ बाहिर र भित्र मिलाएर हामी पनि हजुरहरूसँग काँधमा काँध मिलाएर अगाडि बढ्न सक्छौँ, अन्यथा नलिनु होला। म त यही ठाउँको पुरानो लोकल बासिन्दा हुँ, तर यहाँ विभिन्न ठाउँबाट आउनुभएका बौद्धिक व्यक्तित्वहरूको एउटा समाज हो। यहाँबाट हामी जुनसुकै समाजको विकास निर्माणको र विभिन्न कामहरूमा हामी हातेमालो गर्दै कोअर्डिनेसन गर्दै समाजलाई अगाडि बढाउन चाहन्छौँ र सक्छौँ भनेर मैले बाहिरको समाजमा पनि भन्ने गरेको छु। र हाम्रो यो सनसिटी अपार्टमेन्टभित्रमा करिब 36 रोपनीको प्राङ्गण छ। ढल हामीले व्यवस्था गर्छौँ, भित्रको ब्लक फुटी हामीले व्यवस्था गर्छौँ, तर राज्यलाई ट्याक्स भने हामीले अरूले भन्दा बढी तिर्ने गरेका छौँ। अब गिभ एन्ड टेक, हामीले तिरेको ट्याक्सले के गर्ने त? तिमीहरूको त घरभित्र हो, तिमीहरूको घर त आफै गरेर भन्ने हो भने एउटा घरको 5वटा घरको 5000 4000 ट्याक्स तिर्न पर्ने, हामीले 500 परिवार 500 अपार्टमेन्टको ट्याक्स तिर्छौँ। तसर्थ हाम्रो भित्रका समस्याहरूलाई पनि कसरी हाम्रा कहिले यो 36 रोपनी भित्रका मार्ग र हाम्रा पिच बाटो राज्यले हेर्ने दायित्वभन्दा बाहिर भएको भए पनि हामीले तिरेको ट्याक्स बराबर हामीले पनि कुनै बेला भित्र ढल, खानेपानी, सौर्य ऊर्जा के गर्न सकिन्छ, राज्यबाट हामीलाई चाहिने अलिक पृथक खालको समस्या भए पनि ट्याक्स हामीले बाहिर बस्ने मान्छेहरूको जस्तै तिरेका हुन्छ र त्योभन्दा अलिक बढी। ट्याक्सको कुरामा धेरै कुरा उठेको छ। एउटा 4 आनामा बनेको 2.5 तला घरको करिब 2.5 करोडको भ्यालुएसन हुन्छ। उहाँहरूको भन्दा हाम्रो 32-35 लाखमा एउटा अपार्टमेन्ट किनेर बस्ने मानिसहरूको दिन प्रतिदिन हाम्रो ट्याक्स झन् झन् बढ्दै गएको छ। योभन्दा अगाडि हामीले कुरा गर्दाखेरि हामी कुरा राख्छौँ भनेर मेयर साहबले भन्नुभएको थियो। यसपालि फेरि हामी ट्याक्सको मारमा परेका छौँ।
त्यस्तै कागेश्वरी नगरपालिकाको आगामी भावी योजनाको बारेमा बोल्नुहुँदै कागेश्वरी मनहराका नगर प्रमुख कृष्णहरि थापाले यस नगरपालिकाले 1 लाख रोपनी क्षेत्रफल जमिनमा एउटा छुट्टै नयाँ सहरको निर्माण गर्ने र उक्त जमिनको सिमाना भक्तपुरको विभिन्न ठाउँहरूसँग जोडिने गरी त्यसको निर्माण प्रक्रिया अगाडि पारिएको समेत बताउनुभयो।
निर्वाचित जनप्रतिनिधिहरूको सम्पूर्णको तर्फबाट यहाँ सबैमा यो 2076 को शुभ दीपावली, नेपाल सम्बत 1140 छठ पर्व, लोसार पर्व र ईद पर्वको पावन अवसरमा यहाँ सबैको सुख शान्ति र समृद्धिको कामना गर्न चाहन्छु। सर्वप्रथम हामी कागेश्वरी नगरपालिकाको वडा नम्बर 9 मा अवस्थित यस सनसिटी हाउसिङ वास्तवमा चाहिँ यसलाई गहनाको रूपमा लिएको छ र यो सनसिटी त्यति हामी स्वागत गरेर बनाएको हुन त यहाँ जग्गा हाम्रो परिवारको पनि पर्छ। हामीले यहाँ ग्यालेक्सीलाई गीतालाई स्कुल आओस्, विकास होस् भनेर दिएका थियौँ, तर ग्यालेक्सी आएन होइन। त्यो बेला ठुलो कुरा थियो। अगाडिको बाटो भन्नुहुन्छ भने मैले आफै पनि त्यो जुन चाहिँ 1.5 करोड लाग्यो, हामीलाई 80 लाख दिएको हो, त्यो हिसाब गरेर हामीले एक्सेस तपाईँको पेप्सी कोलाबाट उठेको बाटो अहिले हामी एक्सेस गर्दैछौँ। मुद्दा खेतमा यो खानेपानी पाइपले अहिले हामीले फुटपाथ बनाएको छैनौँ। मैले आज यहाँ पूर्व प्रधानमन्त्री हुनुहुन्छ, उहाँलाई पनि थाहा छ। यो हाम्रो ठाउँ वास्तवमा अहिले हामीले जडीबुटीदेखि जोरपाटी पूर्वी काठमाडौँ भनेर घोषणा गर्नुपर्छ भनेर हामीले प्रदेश सरकार, सङ्घीय सरकार, पूर्व प्रधानमन्त्रीहरूलाई पनि भनेका छौँ।
र यहाँ खुसीको कुरो सुन्नुहोस्, यो नयाँ सहर बन्दैछ। यो ठाउँमा नयाँ सहर 1 लाख रोपनी जग्गामा बन्दैछ। झन्डै झन्डै भक्तपुर नगरपालिका सहित 5वटा नगरपालिकामा छुन्छ। कागेश्वरी नगरपालिका मध्यपुर, ठिमी, भक्तपुर, चामुनारायण र संसरापुर। यो 1 लाख रोपनीको डिपिआर भइसकेको छ। 12 करोडमा फिनल्यान्डले कम्पनीले गरेको अस्ति हामी मन्त्री फाइनल बसेका छौँ। अब यो क्याबिनेटले ओन गर्यो भने नेपाल सरकारको एक पैसा पनि बजेट चाहिँदैन, यो ल्यान्ड पुलिङबाट बन्ने हो। 30 मिटरको दायाँ बायाँ चाहिँ तपाईँको 20 मिटरको रोड, साइकल ट्रेकिङदेखि सबै छ है। यो डिपिआर तपाईँले भाइ उपत्यका केबिडिएमा हेर्न सक्नुहुन्छ, तपाईँको लाइन हुन्छ भने यो चाहिँ म पूर्व प्रधानमन्त्रीलाई यो क्याबिनेट लागेको बेलामा मैले भन्ने छु। यो क्याबिनेटबाट पास गर्न साथ तपाईँ ल्यान्ड पुलिङ सिस्टममा जाँदाखेरि 1 लाख रोपनीमा 20% जग्गा तपाईँको बाटोमा जान्छ, 5% ओपन स्पेसमा जान्छ, 10% जग्गा बेचेर त्यस्तो डेभलप गर्ने हो। 1 लाख रोपनीमा 10,000 भनेपछि 10,000 इन्टु 16 भन्नु, 16 अहिलेको रेटमा हामीले 8 लाख आनाले गरेका छौँ। अब त्यो डेभलप गर्ने कति हुन्छ भन्ने कुरा त्यो फेरि नयाँ सहर यस मान्यो भने चाहिँ त्यो सबै टुक्रा टुक्रा गर्ने होइन। 10,000 रोपनी स्कुललाई, कलेजलाई तपाईँको चाहिँ अब सांसद भवन के के बनाउनु त्यस्तो खालको चाहिँ खालको गर्ने हस्पिटल कलेजहरू नयाँ खालको सहरको कल्पना गरिएको छ। त्यस कारण यो बन्न उहाँको ठुलो योगदान हुनेछ। यसमा मैले उहाँलाई बताएको छ, उहाँले हेर्नु पनि उहाँलाई पनि थाहा छ। त्यसमा हामी यो ठाउँको चाहिँ विकास गर्न अहिले एउटा कोटेश्वरको ज्वलन्त जाम हो, त्यो जाम पनि होइन प्रमुख के अरे हाम्रो पूर्व प्रधानमन्त्री पनि लाग्नु भएको छ। अहिले जाइकाले तपाईँको मनरा पुलदेखि बालकुमारी पुलसम्म चाहिँ फ्लाइओभर राख्ने त्यो गरेको छ, कतिसम्म फाइल पुगेको छ। अर्को अब यो हामीले यो बाटो अहिले नेपाल नागरिक उड्डयनले यसमा जोडिसकेपछि गुइसरीबाट जान्छ। एउटा विडम्बना यहाँ पश्चिमै बस्नुहुन्छ नेपाल नागरिक उड्डयन प्राधिकरणको राजेन्द्र पोखरेलज्यू, मैले अस्ति उहाँलाई घरमै गएर पनि भेटेँ। यो चाहिँ एउटा इन्टरनेसनल एयरपोर्टमा पेरिफेरी रोड चाहिन्छ, त्यो मैले हामीले लागिरहेका छौँ। एउटा सर्वोच्चको आदेशले तिलगङ्गा तामलाङको बाटो रोकेको छ, त्यसमा हामी पहल गरिरहेका छौँ।
उक्त कार्यक्रममा नेपाल कम्युनिस्ट पार्टीका भूतपूर्व प्रधानमन्त्री माधव कुमार नेपालको पनि सहभागिता रहेको थियो। उहाँले यस कार्यक्रमको सन सिटी जुन आफैमा एउटा सिटी रहेको भन्दै विभिन्न जनसमुदाय एकै ठाउँमा बस्दा एउटै गाउँको अनुभूति हुने र समग्र जाति र धर्म एकै ठाउँमा मिलेर रहँदा बस्दा गौरव र शान्तिको आभास हुने पनि बताउनुभयो।
एक हप्ताको, कहिले दुई हप्ताको, कहिले एक महिनाको बसाइ कहाँ उपयुक्त होला भनेपछि उहाँले छुट्टै घर सोच्नु भएन। यस्तै हाउसिङ खोज्दै जाँदाखेरि इम्पेरियल कोर्टमा पुग्नु भएछ। त्यसै गरी हाम्रो कृष्णप्रसाद सापकोटाजी काभ्रेबाट खोज्दै यहाँ कहाँ बस्नु ठिक होला भन्ने खोज्दाखेरि सनसेट नै रोज्नु भएछ। मलाई पनि अब यो कोटेश्वरको घरको ठाउँमा यस्तै कुनै बस्नु पर्यो कि क्या हाउसिङमा भनेर आउन मन लाग्न थालेको छ। अरू ठाउँमा मान्छेलाई घरबाट खोज्नु पर्ने, यहाँ त कतै खोज्नै नपर्ने, उयो आफ्नो घरको कोठा कोठा खोजे जस्तै हो। माथिल्लो तलामा को छ छोरा बस्छ, कन्छ तल्लो तलामा कहाँ बस्छन् छोरी खोज्नु पर्ने, यहाँ त सिँगै समाज नै भेला हुने स्थिति बन्दो रहेछ। नेपालको धरतीमा 126 जात जातिहरू बसोबास गर्दछन्, 123 भाषा भाषीहरू रहेका छन् र यी सबै जात जातिहरू मिलेर बस्दछन्। समाजमा द्वन्द्व छैन, यदा कदा द्वन्द्व निम्त्याउने कोसिसहरू नभएका होइन, केही पीडाहरू हामीले भोग्नु नपरेको पनि होइन, तर हाम्रो संस्कृतिमा रहेको सहिष्णुताको पद्धति, हाम्रो संस्कृतिमा रहेको सबैको बिचमा राम्रो सद्भाव हुनुपर्दछ भन्ने मान्यताले फेरि त्यही दिशामा हामी अगाडि बढिरहेका छौँ। शान्तिको हाम्रो चाहना, शान्तिको हाम्रो कामना यो आजदेखि होइन, उहिलेदेखि शान्तिको योगको यो जुन साधनाका कुराहरू उहिलेदेखि ऋषिमुनिहरूले नेपालकै भूमिबाट, यो तपोभूमिबाट सुरु गरेका हुन्। अब चार धाम होइन, पाँच धामको रूपमा नेपाललाई आफ्नो गन्तव्यमा राख्न सकिएन भने पशुपतिनाथ र मुक्तिनाथमा पुग्न सकिएन भने जीवनको सार्थकता रहँदैन भन्ने त्यो भावना हामीले सम्प्रेषण गर्नुपर्ने आवश्यकता छ। अनि यहाँ नेपालमा नै हामीले लुम्बिनी मात्र होइन, लुम्बिनीको साथसाथमा अरू ठाउँहरूको पनि हामीले प्रचार गर्न सक्नुपर्दछ। झन्डै 19 पटक आएको एउटा भारतीय टुरिस्टहरूको टोलीसँग मेरो भेट भएको थियो बुटवलमा। एउटै होटलमा बसेका थियौँ। उनले मलाई लुम्बिनीको महत्त्व र लुम्बिनीमा कति भारतीयहरू दक्षिण भारतबाट आइरहेको र ल्याउने काममा मैले भूमिका खेलेको चर्चा गरेँ। मैले उनलाई सोधेँ के कपिलवस्तु तिमी गएका छौ? कपिलवस्तुको बारेमा जानकारी छ? उनले भने मलाई त लुम्बिनीको मात्रै थाहा छ, कपिलवस्तुको त थाहै छैन। मैले कपिलवस्तु जाने हो भने लुम्बिनीको मात्रै तिम्रो भ्रमण पुरा हुन सक्दैन, किनभने गौतम बुद्धको बुवा शुद्धोदनको दरबार कपिलवस्तुमा थियो र त्यो बेलामा शाक वंशको राजधानी कपिलवस्तुमा थियो। त्यो कपिलवस्तुमा अहिले पनि दरबारको भग्नावशेषहरू पाइन्छ। माथिका भग्नावशेष मात्रै होइन, अहिले त यस्तो चिज फेला परेको रहेछ, माथि ठाउँमा तपाईँ राख्नुभयो भने त्यो यन्त्रले तल भुइँमा के छ जम्मै कुरा थाहा हुँदो रहेछ। भुइँ मुनिका जम्मै ती पुराना पुरातात्विक महत्त्वका चिजहरू देखिँदो रहेछ। हाम्रो मन्त्री योगेश भट्टराईले सुनाउनु हो, मैले त हेर्न पनि पाएको रहेनछु। अनि उहाँले हामीलाई भन्नुभयो, तपाईँहरू संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समिति जसले पर्यटन क्षेत्रको पनि जिम्मेवारी बोकेको छ, तपाईँहरूको टोलीले एकचोटि लुम्बिनीको भ्रमण गर्नुहोस् र अहिले आएको नयाँ प्रविधि त्यो यन्त्रको माध्यमबाट भुइँ मुनि कहाँ कहाँ के के चिजहरू छ त्यस्ता झन्डै झन्डै 200 ठाउँहरू रहेछ जहाँ कि बुद्धको समयमा बनाइएका अनेक अनेक यस्ता मठ मन्दिरहरू, अनेक अनेक यस्ता भवन। त्यत्रो भुइँचालो आउँदाखेरि सबभन्दा माथिल्लो तलामा बस्नेहरूको सातो गएको होला, तर त्यो सातोबाट पनि सातो खाने गरी हाम्रो कृष्णप्रसाद सापकोटाजी सबभन्दा अग्लो चुचुरोमै बस्न पुग्नु भएको छ भनेपछि आँट त धरै रहेछ, केही छैन, मृत्युसँग पौडी जोरी गर्ने सङ्कल्प गर्नु। साहस हो, साहस र बहादुरीले नै चुनौतीको सामना गर्ने हो। यस अर्थमा अहिले तपाईँहरूको छेउबाटै मनोहरा नदी बगिरहेको छ र यो मनोहरा नदीलाई सुन्दर बनाउने बेग्लै योजना पनि छ। त्यो योजनाको साथसाथै भर्खरै मेयर साहबले भन्नुभएको छ कि एउटा स्मार्ट सिटीको परिकल्पना मात्रै होइन, त्यसको डिपिआर पनि तयार भइसकेको छ, डिटेल प्रोजेक्ट रिपोर्ट पनि तयार भइसकेको छ। अब खालि सरकारले अनुमोदन गर्न बाँकी छ। मलाई त कतिपयले आएर भनिसके त्यो स्मार्ट सिटी, त्यो तपाईँहरूले नाम राख्नु भएको छ स्मार्ट सिटी, नेपालमा स्मार्ट सिटी त सम्भव छैन भनेर भन्ने उनीहरूले। यो नाम नेपालमा अलिक भट्टा ठुला गर्दछन्, काम चाहिँ कम गर्छन् भन्ने घुमाउरो त्यो आशय। घुमाउरो आशय थाहा छ। चीनको राष्ट्रपति सी जिनपिङ नेपालमा आउँदाखेरि पनि हामी त काम सोचेपछि पुरा गरी छाड्छौँ, योजना बन्यो कि काम सम्पन्न भयो। त्यो घुमाएर के भनेको, तपाईँहरूका योजना धेरै बन्छन्, गफ धेरै गर्नुहुन्छ, काम चाहिँ गर्नु न है भन्नु पऱ्यो। अब हामीले बुझ्नु पर्यो, हाम्रो काममा रहेका त्रुटिलाई पत्तो लगाउनु पर्यो, सच्याउनु पर्यो, जे ठानेको छ त्यसलाई छिटो गर्नु पर्यो। यसको निम्ति हाम्रो काममा गति दिनु पर्यो। त गति दिनका लागि अलिक बलियो चाबुक कानुनी प्रबन्ध गर्नु पर्यो। र यसका लागि म यो सिङ्गो कागेश्वरीको इलाकादेखि मैले जम्मै काठमाडौँको 32 नम्बर वडादेखि 32 नम्बर 9 नम्बर दुईटा महानगरपालिकाभित्रको दुईटा वार्ड पर्दछ। कागेश्वरी, मनोहरा र शङ्खरापुर दुईटा नगरपालिका पर्दछ। यो निर्वाचन क्षेत्रमा 4वटा युनिट पर्दो रहेछ। र अहिले मेरो कुरा हुन पाएको छैन, एउटा चाइनिजहरूको टिम आएको छ। त्यो टिमले के भन्छ भने हामी सबै ठाउँको डिजिटल हामी नक्सा तयार गर्न सक्छौँ। चीन सिङ्गो देश, चीन देशको हामीले नक्सा बनाएका छौँ, प्रत्येक प्रदेशको नक्सा।
छुट्टै बनाएका छौँ, प्रत्येक सहरहरूको नक्सा हामीले बनाएका छौँ र त्यो नक्सा बनाउँदाखेरि कम्तीमा पनि 50 वर्ष नभए 100 वर्षको परिकल्पना गरेर हामीले नक्सा बनाउने गरेका छौँ। हामी लोकल रूपमा त्यहाँको आवश्यकता बुझ्दछौँ र त्यसपछि ल्यान्ड युज पोलिसी कस्तो छ त्यो सुन्छौँ, त्यहाँको विशेषता के छ त्यो पत्तो लगाउँछौँ। हामीसँग झन्डै 200 प्राविधिकहरू विभिन्न फिल्डमा खट्ने मान्छेहरू छन्। केही म गर्नुपर्छ भने भन्नुहोस् भनेर भनेका थिएँ। मैले भने 2 नम्बर निर्वाचन क्षेत्रमा त्यो आवश्यक छ, किनभने नगरपालिकाले आफ्नो नगरको भित्र मात्रै योजना बनाउनु स्वाभाविक पनि हो, वडाले एउटा वडाभित्र मात्रै बनाउनु पनि स्वाभाविक हो, सिङ्गो महानगरपालिकाले महानगरपालिकाको निम्ति बनाउनु पनि स्वाभाविक हो, तर सिङ्गो काठमाडौँले काठमाडौँभरिको योजना बनाउनु पनि स्वाभाविक हो। तर म 2 नम्बर निर्वाचन क्षेत्रको प्रतिनिधि भएको नाताले सिङ्गो 2 नम्बरलाई पनि नमुना नगरपालिका बनाउनका लागि यसका विशेषताहरू के छन्, कहाँ कहाँ के के बनाउनु पर्छ भन्ने बारेमा पहिले पहिचान गर्ने अनि त्यसमा सहयोग गर्नेहरूको खोजी गर्ने र त्यस्ता नमुना चिजहरू बनाएर वास्तवमा हामी सबैको नाक ठाडो हुने र शिर ठाडो हुने स्थिति बनाउने, त्यसको निम्ति सहयोग गर्नुहोस् भनेको छु। त्यसो हुनाले एकचोटि चारैजनाहरू बसेर राखेर अनि त्यसको निम्ति एउटा सहमति गरेर एउटा डिजिटल प्लानिङ समेत गरेर एउटा हामीले प्लान अगाडि सार्नुपर्ने आवश्यकता छ। यसै सन्दर्भमा यो मनोहराको दुईटै किनारमा चौडा बाटाका योजनादेखि लिएर मनोहरामा ठुलो पोखरी पाउन्डेज बनाउने र बडो सुन्दर पार्कहरूको प्लान छ, त्यसमा छ, डिपिआरमा छ, त्यो अत्यन्तै राम्रो छ। एउटा मध्ये सबभन्दा ठुलो सहर यो शङ्खरापुर र कागेश्वरीसँग जोडिएको एउटा यहाँभित्र पर्दछ। बाँकी तीनवटा भनेको काभ्रेसँग नजिक भएको, भक्तपुरसँग जोडिएको अनि भक्तपुरको अर्को एरियासँग जोडिएको अर्को तीनटा सहर बनाउने योजना बनाइएको छ। र त्यो योजनालाई पुरा गर्नलाई लगानी गर्न पनि मान्छे तयार छ। हामीलाई जिम्मा दिनुहोस्, हामी बनाइदिन्छौँ, हामी जम्मै खर्च बेहोर्छौँ, 3 वर्षमा बनाइदिन्छौँ भनेर आएका छौँ। तर हाम्रो यो कहाँ कहाँ रोकिन्छ। 3 वर्षमा अर्कोलाई दियो भने मैले कमिसनै पाउँदिनँ भन्दै यही ओगट्ने, यहीले 1 अरब खर्च गर्ने पैसा कमाउने, फेरि 10 करोड खर्च गर्ने यहाँ पैसा कमाउने, अनि अर्कोले गर्ने, कन्सल्टेन्टले खाने, जम्मैले खान बाहेक अरू केही जानेको छैन। यो कस्तो जात हो? धेरै खाएर पनि धेरै मोटाएर पनि आयु कम भयो।
उहाँले यस सन सिटी जुन आफैमा एउटा सिटी रहेको भन्दै विभिन्न जनसमुदाय एकै ठाउँमा बस्दा एउटै गाउँको अनुभूति हुने र समग्र जाति र धर्म एकै ठाउँमा मिलेर रहँदा बस्दा गौरव र शान्तिको आभास हुने पनि बताउनुभयो।